स्याल र अङ्गुर। एकादेशको कुरा हो, एउटा जङ्गलमा स्याल बस्दथ्यो। एक दिन स्याललाई असाध्यै भोक लाग्यो। ऊ खाना खोज्न जङ्गलतिर हिँड्यो। जङ्गलको बाटोमा केही खानेकुरा भेटाएन। लामो बाटो हिँडेर उसलाई थकाइ लाग्यो। त्यही पनि भोकले लखतरान स्याल अल्छी नमानिकन हिँडिरह्यो। जाँदा जाँदा ऊ अनौठो रुख भएको ठाउँमा पुग्यो। रुखको ठाउँ ठाउँमा अङ्गुरको झुप्पा झुन्डिरहेको देख्यो। अगाडि चारैतिर ताजा र पाकेको अङ्गुर देखेर स्याल मक्ख पर्यो। स्यालले अङ्गुर पेटभरि खाएर आरामले सुत्ने विचार गर्यो। स्यालले उफ्रेर अङ्गुर टिप्न खोज्यो, तर स्यालले अङ्गुर भेटाउन सकेन। अलि बढी उफ्रेर अङ्गुर टिप्न खोज्यो, तर पनि अङ्गुर टिप्न सकेन। धेरै नै बेसरी बल लगाएर उफ्र्यो। जति बेसरी उफ्रिँदा पनि स्यालले अङ्गुर टिप्न सकेन। उसले सोच्यो, अङ्गुर धेरै नै माथि झुन्डेको छ, टिप्नै सकेन। यो अङ्गुर तितो हुन्छ, के खानु, बरु अरू नै खानेकुरा खोज्न जान्छु। अङ्गुरमा समय नष्ट नगरिकन त्यहाँबाट लुरुलुरु अर्को बाटो लाग्यो। यो कथाले हामीलाई के सिकाउँछ भने जुन कुरा हामीले पाउन सक्दैनौँ त्यसलाई बिर्सिनु नै बुद्धिमानी हुन्छ।
प्लिज र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.